कुखुराको दाना त यस्तो रहेछ क्या यिनीहरूको, यस्तो गरेर त्यो पकाएर मकैको आटो पिठो जम्मै एकै ठाउँ ढ्वास्सै पारेर यसरी पकाएर खानिदिने रहेछन्। हामीले अर्ग्यानिक खाना खान सुरु गरेछौँ। सिपचाना र आलु भात। आहा है, भर्सन आलु खनेर आएको, भोक लागेछ। हेर त भातको रास। ए राम राम राम, म नि टन्नै खान्छु क्या, बुढी मान्छे भयो। ल सक्यो है हाम्रो आलु, आलु सक्यो। यसो गरेर चट्ट पारेर एउटा यताको खोल्साबाट उताको खोल्सासम्म छ के अरे पाटा नि, यत्रो पाटा उहाँ र कति जातिबिति लामो बनाएको होला यस्तो। पहिला पहिला बिराउने जिजु बाजेले क्या यस्तो गराइछन्। हाम्रो बेठु यहाँ बेठु यस्तो उखलेर राखेको, यो त पचात पिचित मऱ्यो बिचरा। ल सक्को। अब म यो आलुलाई फेरि गेरा निकाल्ने बेला आउने हो, कस्तो हुन्छ है, राम्रो होला जस्तो छ कि अहिले त, अब कस्तो हुन्छ हेरौँ। थाकेर बेहालै भयो, बेहालै भयो गाँठे। यस्तो रोपेको खै अदुवाको पनि नाम निशानै छैन, छैन होला, कुयो होला यो त। यस्तो यहाँ जौ पाक्दैछन्, पानी आउन खोज्दाखेरि धामलाङ ढुमलुङ गर्दाखेरि यहाँ डराउँछन् बराठकहरू खेती लगाएकाहरू। म त है त्यो आलु लगाएको मान्छेले त असिना आन्छ के भने डरान्छु। सँगैले झन् सधैँ खाने खेती गर्दाखेरि झन् डराउनु पऱ्यो नि बराहरूले। साग, यो साग गुलियो थियो क्या भाउजू?
गुलियो थियो।
अँ, अजाल कस्तो भयो होला? गुलियो गुलियो थियो कि?
यो थाक दिएको मलाई, म खाएको नमिठो किन।
नमिठो त होइन, गुलियो गुलियो छ के। हामीले एक मासुमा हाली खाएको होइन। अहिले त सिपचाना त अचम्मै राम्रो भएको रहेछ के, कहिले हुन्थेन त्यो उसले लाई लागेर। जौ यस्तो गरेर ढलेर पुरै सोत्तर सुतेर चकटी कोरो कोरो काट्न आउँदाखेरि नि यस्तै थियो, जौ आउँदा नि यस्तो छ। ए बिचबिचमा केरो ल हेर,
हजुर काट्ने हजुर
सऱ्यो नि काट्ने
अनि
एकै ठाउँ लुरो पारेर यस्तै भएर म त चकटी लिएर ए ऊ त्यो यही तल्लो पाता त हो कि चकटी लिएर चकटी पलेती कस्दै ऊ काट्दै गरेको के भाउजू म तिहारमा
कोदो हो।
कोदो के, त्यही त नि। अहिले फेरि जौ त्यस्तै भएको,
मलाई नखिच कान्छी, फेरि कौन कौन मम्मी भन्छ मान्छेले।
केही गरेको छैन के। तिमीलाई देखाएकै छैन, मलाई मात्रै देखाएको
देखाउने नि बडा।
के, मलाई मात्रै देखाएको।
हातको माटो पनि
यस्तो कृषि गर्ने मान्छेले देखाउनु पर्छ कस्तो होला।
त्यो जीवनको बुढीको पचेटे छ नि।
नभन फेरि सुन्दिबाट।
भिडियो गर्ने मान्छेले के अरे भन्नुहुन्छ, क्यामेराले क्याच गरिसक्यो होला।
यसो गरेर खेतीपाती गर्ने, मिठो मिठो खाने, अर्ग्यानिक खाने, गाउँमा बस्ने, तनक्क ज्यान बनाउने है। यस्तो पो त जिन्दगी त। त्यो छपक्क बस्ने, मिठो खाने गरेर त जिन्दगी धेरै लामो हुन्न के बरै। अनि यहाँ फेरि काम गर्नेले ल हामी त काम गऱ्यौँ सानो मान्छे भयौँ भन्ने, झन् त्यही मान्छे ठुलो हो नि। त्यस्तो सोच्नु हुँदैन भन्ने मैले सल्लाह सुझाव दिन्छु सबैलाई।
हो कि त काम गरिसेन हुन्छ कि भन्नु पर्यो।
हो क्या, मलाई उहाँ एउटा नानी हो कि बाबुले यहाँ त्यस्तो त्यति ठुलो उमेरमा पनि कति काम गर्नुहुन्छ, कति जाँगरले हो, कति मेहनती हो भने मलाई कति प्रशंसा गर्छ नि त।
ए
ए हो र,
प्रशंसा खाइन्छ नि।
किन तास फिटेको थाहा छैन।
के गर्नु खाने घुँडा दुख्ने खुट्टा दुख्ने।
यस्तो होइन भन्ने कसले सोचेको थिएन नि भाउजू, सोचेकै थिएन।
होला भन्ने त साथ पाउँछ यो किन
यस्तै होला सधैँ भन्ने हुन्थ्यो नि।
के गर्नु खै,
नहुँदो रहेछ।
कुके जस्तो फुक्ने भाँडा भने जस्तो पुग्ने भाँडा के रहन्थ्यो र संसारमा।
हो।
अब त्यहाँ तोरी मिनी र
लग्ने के उसमा मुजेत्रोमा पोका पार्छु कि मैले।
यति जौ पनि काट्यो है, अझै अलिकति बाँकी छ जौ काट्न। केराउको साग पनि टिपेँ। यो केराउको साग कस्तो मिठो हुन्छ है। अब अँध्यारो अँध्यारो भयो, अब हामी भित्र बासो बस्यौँ। ल है साथी हो, यति खन्यो यहाँसम्म धेरै खन्यौँ। अनि अब त धेरै छैन, ऊ त्यहाँसम्म छ, यता थोरै छ। अब हामी भात खान गयौँ है। बिहान चिया खाएर हिँडेको, भोक लाग्यो। अब भात पकाउने खाने, अनि फेरि आएर अब यहाँ त यहाँ चाहिँ खासै झार छैन, यहाँसम्म त त्यति छैन हो, यहाँबाट फेरि छ। यहाँबाट आज त जसरी पनि सकिन्छ। यहाँ तिमीले उखालेको यो बिचमा पोग्लोक्क पारेर यस्तो डर लाग्ने आलु नभएर खाइदिएछ र नि झारले त। आलु यहाँ कति राम्रो भएको थियो बडा। यो बेसार उम्रिने कहिले कहिले हेर्ने भन्ने भएको छ यहाँ।
त्यो त असारमा आउनुपर्छ।
ल है टुप्पा, यही आलु खन्ने बेला होला। यो टुप्पा नि मलाई त बाँझै राख्नु मन लागेन के। यहाँ बस्ने हो भने त म कुटी कुटी खन्थेँ होला। तर भाउजू भात खाएर आउनु भएको? भात खाएर आउनु भएको? खाजा खाएर? हामी बिहान चिया खाएर आएको, अब भात खाने हिँड्यौँ हामी त। कहाँ सक्ने छ, झार रहेछ क्या बेसरी, झार रहेछ, त्यही भएर तन्नै छ। अहिले दिउँसो त सकिन्छ।